दिपंकर बुद्ध बुद्ध वंशमा चौथो बुद्धका रूपमा लिइन्छ, जुन बुद्धलाई 10 पारमितामा सबैभन्दा पहिला पूरा गर्नुपर्ने दान पारमितासँग सम्बन्धित बुद्धका रूपमा लिइन्छ। दान पारमिता पूरा नगरी बौद्ध मार्गीहरूले अरू पारमिता हासिल गर्न सक्दैनन्। दान पनि कसलाई दिने भन्ने नियम हुन्छ। जसलाई दान दिए पनि पाएको वस्तु बेच्ने र अनैतिक कार्यमा खर्च गर्नेहरूलाई दान दिनु हुँदैन भन्ने मान्यता बौद्ध धर्ममा छ। दिने मान्छेले आफ्नो मन शुद्ध पार्नुपर्छ र लिनेले पनि मैले लिएको छु र धर्मको लागि केही गर्नुपर्छ भनेर लिनुपर्छ। जसले 10वटै पारमिता सफलतापूर्वक सम्पन्न गर्छ त्यो मान्छे बुद्ध वा बोधिसत्व जत्तिकै हुन्छ भन्ने भनाइ छ। त्यही भएर बौद्ध मार्गीहरू यसलाई आफ्नो जीवनको मूल मन्त्रका रूपमा अवलम्बन गर्दछन्।
हाम्रो महायानको शास्त्र अनुसार बुद्ध हजारौँ छ, यो कल्पमा 1000 बुद्ध पाल्नुहुन्छ। तर यो 1000 बुद्धमा अब हामीले दिपंकर चाहिँ पास्ट बुद्ध, भूतपूर्व बुद्ध मानिन्छ। किनभने यसमा फेरि विशेषता के छ, दिपंकर बुद्ध चाहिँ उहाँको ज्ञान, उहाँको शक्ति, उहाँको खुबी चाहिँ के हो भने हामीले जब दीप जलाउँछ नि, जलन गर्छ, त्यति बेला त्यो सब सम्पूर्ण दीपले चाहिँ हाम्रो अन्धकार अज्ञानहरू सबै नष्ट गरेर बुद्धको ज्ञान प्रज्ञा प्राप्त गर्ने चाहिँ उहाँकोमा शक्ति छ भन्छ। काठमाडौँ यो भ्याली यहाँको मण्डलमा चाहिँ दिपंकर चाहिँ सर्वश्रेष्ठ बुद्ध मान्छ।
बौद्ध मार्गीहरू विशेष गरेर नेपाल सम्बत अनुसार दशौं महिना गुँलामा विशेष गरी दान कार्य गर्ने गर्दछ। यो समय वर्षाको मादकता र जोखिम दुवै उत्कर्षमा हुने समय हो। कुन बेला मध्यम वा अत्याधिक वर्षा हुन्छ र कुन बेला आकाशबाट पोखिएको पानी थाम्न नसकेर बाढी पहिरो भुछे जान्छ कसैले भन्न सकिन्न। यही समय रोग व्याधिको दर पनि अत्यधिक हुन्छ। यस्तो समयमा सबैको कल्याण होस्, कसैलाई दुःख नहोस् भनेर बाजा गाजा बजाउँदै शुभकामनासहित गुँला पर्व मनाउने चलन छ। नेवाः बौद्ध धर्मावलम्बीहरू यो महिनाभरि दान प्रदान गर्नुका साथै ललितपुरमा श्रावण शुक्ल अष्टमीका दिन र काठमाडौँ र भक्तपुरमा भाद्र कृष्ण त्रयोदशीका दिन पञ्चदान गर्छन्, ताकि समस्यामा परेकाहरूलाई आफ्नो दानबाट सहयोग प्राप्त होस्। यसरी दान प्रदान गर्न भने दिपंकर बुद्धको उपस्थिति अनिवार्य हुन्छ। प्राचीन नेपाल मण्डलका महाविहारहरूमा दिपंकर बुद्ध हुन्छ, तर पछिल्लो समय हराएर, नष्ट भएर वा विभिन्न कारणले दिपंकर बुद्ध नभएको महाविहार पनि थुप्रै छन्, जहाँ दिपंकर बुद्धको मूर्ति बिना नै पञ्चदान जस्तो दान प्रदान कार्य सम्पन्न हुन्छ। दिपंकर बुद्ध बिना नै दान प्रदान कार्य हुँदा केही अधुरो अपुरो भएको दिपंकर बुद्ध नभएको महाविहारलाई महसुस हुने गर्दछ। यही खल्लोपनालाई चिर्न काठमाडौँ बौद्धका दाता पूर्णसिद्धि शाक्य परिवारले एउटा संकल्प गरेका छन्। पञ्चदान हुने जुन महाविहारमा दिपंकर बुद्ध छैन त्यस महाविहारको लगत सङ्कलन गरी हरेक वर्ष एउटा महाविहारलाई 3 फुटको स्वरणलेपन गरिएको दिपंकर बुद्ध मूर्ति दान गर्ने। यस वर्ष 11औं दिपंकर बुद्ध मूर्ति ललितपुरको सुरसचन्द्र महाविहार न्हाय्कं बहीले प्राप्त गरेको छ।
जहाँ पनि यो दान प्रदानको कार्यक्रम हुन्छ, पञ्चदानको, विशेष गरी पञ्चदानको कार्यक्रम, त्यो कार्यक्रममा हाम्रो चाहिँ तथागत यो दिपंकर बुद्धको अगाडि बसेर हामीले दान लियौँ र दियौँ भने चाहिँ त्यो दानको महिमा, त्यो दानको अर्थ चाहिँ ठुलो हुने रहेछ। त्यसै कारणले गर्दाखेरि हाम्रो टोल यो बहाल बहिलमा चाहिँ यो कुयाम पाजो भनेर चाहिँ रहेको छ, त्यसलाई चाहिँ हामी दिपंकर बुद्ध नै भन्छौँ। त्यो दिपंकर बुद्धको अगाडि बसेर हामीले चाहिँ यो दान प्रदान गर्दै आइरहेका थियौँ र विभिन्न टोलमा यो नभएको पनि हुनसक्छ। दान कार्यक्रम चाहिँ भइरहेको हो, तर चाहिँ दिपंकर बुद्धको मूर्ति नभएको ठाउँमा चाहिँ उहाँ हाम्रो डाटा परिवार पूर्णसिद्धि शाक्य परिवारबाट चाहिँ यो त्यहाँ चाहिँ दान गरेर त्यो चाहिँ क्षति, त्यो चाहिँ नभएको ठाउँमा कमीलाई, त्यो कमीलाई चाहिँ पूर्ण गर्ने हिसाबले चाहिँ त्यो दान, यो मूर्ति दान गर्दै आइरहेको हो।
मूर्ति दान गर्नु अघि दाता परिवारको घरबाट दिपंकर बुद्धलाई खास्ती नाम सङ्गीति पुचःको थाहा बाजा बजाउँदै लामा गुरुहरूले पाठ गर्दै स्थानीयहरूको लावा लस्कर सहितले बौद्ध स्तूपा परिक्रमा गराई वज्रयान पूजा विधि अनुसार प्राण प्रतिष्ठा पूजा गरिएको थियो।
सुरसचन्द्र महाविहार न्हाय्कं यलैत प्रदान यायेगु थन ज्याझ्वः जुयाच्वंगु दुसा लिपायागु साल 2083 सालय् आनन्द विहार पाल्पा तानसेनय् भिंगु थ्व जिं थन छलपोल लमसाय् थन कयाच्वना। आः झीसं 83 सालय् आनन्द विहार।
पूजा विधिको कार्य सम्पन्न भएपछि दाता परिवारले संकल्प गरी न्हाय्कं बहीलाई मूर्ति हस्तान्तरण गर्नुभयो।
स्वस्ति देव सशक्रका, स्वस्ति सर्वाणि भूतानि।
मूर्ति ग्रहण गरिसके पश्चात दाता परिवारलाई न्हाय्कं बहीका सर्वसंघबाट धन्यवाद पत्रसहित धन्यवाद ज्ञापन गरिएको थियो।
सुभाय् पौ। धर्मदाता परिवारया सन्तति खास्ति बौद्ध च्वना बिज्याःपिं भाजु पूर्णसिद्धि शाक्य, मय्जु अञ्जली शाक्य व सकल परिवारजनपाखें यल पञ्चदान गुँलाया लसताय् विधिवत पुजा व जीवन्यास पुजा यानाः स्वर्ण जलपयुक्त प्रतिमा भगवान तथागत दीपंकर बुद्ध श्रद्धाभावं सुरसचन्द्र महाविहार न्हाय्कं बही यलयात दान प्रदान याना याःगु जुल। थज्याःगु दान कर्म याना बिज्याःपिं सकल छेँजःपिन्त पुण्य लाभया कामना यासें सुरसचन्द्र महाविहार न्हाय्कं बहीया सकल संघ दुजःपाखें यक्व यक्व सुभाय् देछानाच्वना। भवतु सर्व मंगलम्।
कार्यक्रममा दाता परिवारबाट मूर्तिलाई संरक्षण गरी नियमित रूपमा पर्व सञ्चालन गर्न भनी रु 50,000 नगद समेत हस्तान्तरण गरिएको थियो। दाता परिवारबाट मूर्ति ग्रहण पश्चात सुरसचन्द्र महाविहारका सर्वसंघले मूर्तिलाई बाजागाजासहित जात्रा गरी बौद्ध स्तूपा परिक्रमा गराई महाविहार लगिएको थियो। बौद्ध धर्मको वज्रयानमा एउटा श्लोक छ, दानं विभूषणं लोके दानं दुर्गति निवारणं दानं स्वर्गस्य सोपानं दानं शान्तिकरं शुभ। अर्थात् दानले दुर्गति निवारण गर्छ, दानले स्वर्ग जाने बाटो खोल्छ, दानले शान्ति पाइन्छ। दीपंकर बुद्ध मूर्ति दाता परिवारले यो श्लोकलाई राम्ररी बुझेर दान पारमिता अवलम्बन गरेर जीवन अगाडि बढाउने शिक्षा राम्ररी बुझ्नुभएको आभास हुन्छ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ राजु नापित, काठमाडौँ।